हे म त दिदी बहिनीको धनी, अब गीत गाम त खै के भनी पूर्वै धरान, ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। बहिनी यो केटी पछि लगाइछ, यसले नम्बर मागेछ,
दाइले भन्नुहुन्छ त्यो।
मैले भन्छु एकदमै। अब पछि लाग्ने त भइहाल्नुहुन्छ,
अथवा दाइले यो मिलाइदिनु, यो केटी मन पऱ्यो भन्नुहुन्छ कहिले?
त्यो त नै त्यो
मिलाइदिए त भन्नुहुन्न,
त्यस्तो हुँदैन, दोहोरीमै कुराकानी त हुँदैन।
चल्छ। अब कहिलेकाहीँ अब त्यस्तो पनि हुन्छ। अब दिदी बहिनी हामी भएको बेला हामी अब झगडा गर्ने कराउने भन्दा पनि धेरै रोमान्टिक मुडमै हुन्छौँ। सबै दिदी बहिनी सबै फ्रेन्ड जस्तै छौँ। हाम्रो त बाबा मम्मी पनि यस्तै हुनुहुन्छ, फ्रेन्डली।
दाइको गर्लफ्रेन्ड छ कि छैन अथवा दाइलाई बोयफ्रेन्ड छ कि छैन, के छ यहाँहरूको यो कुरा भित्री कुराहरू?
होइन, त्यो गायक केही परदेश भन्ने त छैन होइन, तर म एउटा कलाकार क्षेत्रमा भएको हुनाले म कलाकार क्षेत्रमा लागिसकेपछि छोड्छु जस्तो त लाग्दैन। अब यसलाई बुझ्ने खाले होस्, अब म यसमा लाग्दा मलाई साथ सपोर्ट दिने खाले होस् त्यस्तो।
अब धेरै जसो यस्तो दोहोरीमा लागेको मान्छेलाई होइन, अब लभ गर्ने, अब सुरुमा झट्ट देख्दाखेरि गाएको देख्दाखेरि रूप देख्दाखेरि मन पार्ने धेरै हुन्छन्, तर दोहोरीमा प्रायः जसो सबैको छुटिसकेको हुन्छ कि माया, एक दुई वर्ष लभ गर्ने छोड्ने हुन्छ। त्यस्तो खाले नहोस् कि छ्याक्क दोहोरी बुझेर मात्रै हात हालोस्, त्यस्तो मान्छे राम्रो हुन्छ।
जस्तो पछि बिहे भइसकेपछि यो फिल्डलाई नबुझ्ने, यो क्षेत्रमा लाउन नदिने, गाउन नदिने भयो भने त गाह्रो पर्छ।
एकदमै। हे नन्द भाउजू लड्ने हुन् कि एउटी बुढी लिए, नन्द भाउजू लड्ने हुन् कि एउटी बुढी लिए, दारी कपाल फुलिसक्यो भएको छैन बिहे, ए भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, ए भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, हाय भुल पर्यो साली पोखरीमा खस्यो रुमाल। स्याबास।
हे एउटा भाउजू भएको भए बन्ने थिए नन्द, हेर्नुहोस् हजुर, एउटा भाउजू भएको भए बन्ने थिए नन्द, दाइको बिहे नहुनाले मेरो बाटो बन्द, नक्कले भेनाजु खै त मलाई जाले रुमाल, नक्कले भेनाजु खै त मलाई जाले रुमाल।
हे मेरो बैसा ढल्किसक्यो दाइको छोरो खेलाई, मेरो बैसा ढल्किसक्यो दाइको छोरो खेलाई, 15 वर्ष नभइकन हतार भा छ यसलाई, ए भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, ए भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, हाय भुल पर्यो साली पोखरीमा खस्यो रुमाल। स्याबास।
हे सबको जोडी देख्दा पनि मलाई पनि रर, सबको जोडी देख्दाखेरि मलाई पनि रर, दाजु तिमी बुढो भयौ छिटो बिहे गर, नक्कले भेनाजु खै त मलाई जाले रुमाल, नक्कले भेनाजु खै त मलाई जाले रुमाल, सिन्कीलाई पकाउनु पर्दैन, मेरो भेनालाई फकाउनु पर्दैन, ए मेरो भेनालाई फकाउनु पर्दैन।
हे मलाई पनि लागेको छ बिहे गर्ने मन त, मलाई पनि लागेको छ बिहे गर्ने मन त, मैले बिहे गरेँ भनी जाउली बहिनी जन्त, भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, हाय भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, सिन्कीलाई पकाउनु पर्दैन, मेरी सालीलाई फकाउनु पर्दैन, मेरी बहिनीलाई फकाउनु पर्दैन।
हे मनका कुरा खोल्नै पर्ने मन नलाई नलाई, मनका कुरा खोल्नै पर्ने रहर नलाई नलाई, जन्त जाने ठुलै आशा जागेको छ मलाई, नक्कले भेनाजु खै त मलाई जाले रुमाल, नक्कले भेनाजु खै त मलाई जाले रुमाल, सिन्कीलाई पकाउनु पर्दैन, मेरो भेनालाई फकाउनु पर्दैन, ए मेरो दाजुलाई फकाउनु पर्दैन।
हो र? ओहो खै त मलाई जाले रुमाल, नक्कले भिनाजु, खै त मलाई जाले रुमाल, ए नक्कले पर्दैन, मेरी बहिनीलाई फकाउनु पर्दैन, मेरी बहिनीलाई फकाउनु पर्दैन।
अवश्य पनि यो रमाइलो दोहोरीको साथमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। यहाँले फ्रेममा देखिसक्नु भएको छ यो मिठो दाजुबहिनीको दोहोरीको साथमा हाम्रो कार्यक्रमको शुभारम्भ भइसकेको छ र फ्रेममा देखिसक्नु भएको छ, यहाँले चिनिसक्नु भएको छ हामीसँग को हुनुहुन्छ भनेर। आफ्नै दाजुबहिनी हुनुहुन्छ, उहाँको परिवारै एउटा सङ्गीतमय छ, सबै दोहोरी गायक गायिका हुनुहुन्छ। म अब ढिला नगरी पनि उहाँहरूलाई स्वागत गर्नुहुन्छ। स्वागत छ यहाँलाई।
सर्वप्रथम हजुरलाई thank you. त्यसै गरी देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा, लोकपारखीहरूमा म विशाल रायमाझी नक्कले बेनाजुको नमस्ते अनि साङ्गीतिक अभिवादन।
Thank you so much and thank you so much. म शर्मिला रायमाझी, thank you.
यहाँको परिवारै सबै दोहोरी गायक गायिका हुनुहुन्छ, विशेष त दाजु बहिनी सबैजना दोहोरीमै हुनुहुन्छ। बुवा आमा चाहिँ के गर्नुहुन्छ?
हजुर, बाबा मम्मी चाहिँ गाउँमै बुटोल हुनुहुन्छ अहिले। अनि मेरो दिदी हरिमाया रायमाझी उहाँ पनि सिङ्गर हो। अनि बहिनी एलिना रायमाझी उहाँ चाहिँ डान्सर पनि हो, मोडल अनि नायिका पनि हो, धुमथिरी गर्नुभएको छ।
Model हो, नायिका। हजुर,
त्यसै गरी अहिले हिरो नम्बर सुटिङ भइरहेछ। अनि बहिनी शर्मिला अनि म, हामी
सुटिङ भइरहेछ हालसाल।
सबभन्दा कान्छी बहिनी उहाँ हो
चारजना। होइन, एलिना हो, म मुनिको हो, हरिमाया दिदी मुनि म, अनि शर्मिला अनि एलिना।
होइन, कान्छी बहिनी एलिना अनि बहिनी
र तिनजना दिदी बहिनीहरू सबै गाउने, एकजना भाइ पनि गाउने। कसरी यहाँको परिवारमा एलिना बहिनी गाउनुहुन्न?
बहिनी एलिनाले खासै गाउँदैन, उहाँ चाहिँ डान्सर।
ए हजुर,
बहिनी मोडल नायिका
हजुर
जो सङ्गीतमै हुनुहुन्छ।
डान्सर। हजुर एकदम।
हजुर, एकदमै।
यहाँको घर बुटोल।
पहाड घर अर्घाखाँची, अहिले चाहिँ बुटोल बसाइसकेको 8-10 वर्ष भयो।
हजुर। ए जस्तो यो दोहोरीमा दाजु बहिनी भएर गाउँदाखेरि अलिकति दर्शकलाई रमाइलो नहुने हो कि, अलिकति एक विशेष दोहोरी त अलिकति स्या हुन्छ नि, गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर अलिकति उत्ताउला शब्दहरू गायो भने बढी दर्शकले मन पराउने, यहाँहरूलाई कतिको गाह्रो सजिलो हुन्छ दोहोरी गाउँदा?
त्यस्तो छैन, अब सबै दर्शक त्यस्तै उत्ताउलो गीत मात्रै सुन्ने पनि हुनुहुन्न होइन। हामी दाजु बहिनीले पनि उहाँहरूलाई इन्टरटेनमेन्ट दिन सक्छौँ, किनकि अब बहिनीलाई ज्वाइँ चाहिएछ भन्दै होइन, दाइलाई भाउजू चाहिएछ भन्दै दर्शकले रमाइलो लिने त हो नि होइन। त्यस्तै
शर्मिला बहिनी, अनि यहाँले चाहिँ कतिको दोहोरी गाउँदाखेरि दाइसँग गाउँदाखेरि त्यस्तो अप्ठ्यारो फिलिङ्स हुन्छ हुन्न? शब्दहरू गाउँदाखेरि कहिलेकाहीँ त सधैँ अब एउटा दाजु बहिनी भए पनि तर गाउँदाखेरि त कहिलेकाहीँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर पनि गाउनुपर्ने हुन्छ नि।
हजुर, होइन त्यस्तो अप्ठ्यारो फिल हुन्न, किनभने अब हामी एकदम त्यो दाजु बहिनी मात्र नभएर साथी साथी जस्तो पनि हो कि, त्यही भएर त्यस्तो अप्ठ्यारो फिल हुन्न।
त्यही पनि अब बाहिर प्रोग्राममा हिँड्दाखेरि धेरै जसो बहिनीहरू छुट्टै, म छुट्टै हिँडेको हुन्छ। अब नयाँ अर्को अर्को केटीहरू हुन्छ, उनीहरूसँग गाउँदा अब बहिनीहरूसँग त दोहोरीमै हो। हाम्रो क्विन रोदी क्लब दरबार मार्गमा पनि छ, आई क्लबको सेकेन्ड तलामा। त्यहाँ चाहिँ अब अरू केटाहरू पनि हुनुहुन्छ सिङ्गर, अरू केटी पनि हुनुहुन्छ। मैले अरूसँग गाउँछु, बहिनीहरूले अरू केटासँगहरू गाउनुहुन्छ।
त्यही त यहाँहरूले भव्यताका साथ दोहोरीको उद्घाटन गर्नुभएको थियो, हामीले पनि थाहा पाएका थियौँ, धेरै दर्शकलाई पनि थाहा छ होला।
हजुर एकदमै।
कति समय भयो दोहोरी ओपनिङ गर्नु?
दोहोरी ओपनिङ भएको आज कति गते? आज 5 गते भनेपछि 3 महिना 5 दिन भयो।
5 गते।
क्विन रोदी क्लब दरबार मार्ग आई क्लबको सेकेन्ड तलामा छ।
लगानी त धेरै गर्नुभयो क्या?
लगभग लगानी राम्रै लाग्यो।
लागेको छ थुप्रै नै लगानी पनि,
अब ठाउँ पनि दरबार मार्ग जस्तो ठाउँमा
भनेपछि यो विशुद्ध यहाँहरूको पारिवारिक दोहोरी हो कि पार्टनर अरू सेयरिङमा पनि हुनुहुन्छ?
एकदमै पारिवारिक।
पारिवारिक नै हो।
पारिवारिक मात्रै।
हजुर,
हजुर
भनेपछि यहाँले यो दोहोरीमा लगानी यो सङ्गीत क्षेत्रबाटै कमाएर गर्नुभयो कि घरबाट बुवा आमासँग मागेर गर्नुभयो?
अब यही सङ्गीत क्षेत्रको पनि धेरै हात छ होइन। हामी आज यहाँसम्म आउनुमा पनि सङ्गीत क्षेत्रकै हात छ, सङ्गीत क्षेत्रबाट पनि धेरै छ र हल्काफुल्का घरको पनि सहयोग छ।
लगभग कति लगानी, धेरै नै लगानी लाग्यो होला?
लगभग 80 क्रस।
ठिक है।
हजुर।
भनेपछि अहिले दैनिक दर्शकहरू पाहुनाहरू धेरै आउनुहुन्छ दोहोरीमा।
हिजो आज त तिमीहरूको दाजुभाइ रायमाझी फ्यामिलीको इन्टरभ्यू हेरेको थिएँ, त्यही भएर आएको भन्ने मान्छे धेरै जसो भेटिनुहुन्छ।
एकदमै। अहिले चाहिँ इन्टरभ्यू हेरेर कति धेरै आयो भन्ने हुनुहुन्छ अहिले चाहिँ।
अनि जस्तो हामीले हेरेका थियौँ त्योभन्दा यहाँ आउँदा झनै रमाइलो भयो भन्नुहुन्छ, त्यो एकदमै खुसी लाग्छ।
रायमाझी परिवारले भनेपछि भव्यताका साथ दोहोरी चलाइरहनु भएको छ। अनि अन्य कलाकारहरू नै हुनुहुन्छ होला नि, को को हुनुहुन्छ?
थुप्रै हुनुहुन्छ हाम्रो अब चर्चित चर्चित हाम्रो प्रदीप रोका लगायत अब
कलाकारहरू अहिले हुनुहुन्छ हाम्रो प्रदीप रोका अनि सरिता थापा, शक्ति चन्द दाई हुनुहुन्थ्यो, हिजो आज आउनु भएन हुनुहुन्छ।
सरिता थापा, बालादुराहरू थुप्रै हुनुहुन्छ।
अनि कमेडी हुनुहुन्छ हाम्रो के अरे हरि,
कमेडी हरि हुनुहुन्छ। त्यसै गरी रेडियो नेपालमा सरकारी जागिर खाइरहेको हाम्रो पुरानो हरिशङ्कर चौधरी, उहाँ चाहिँ एकदम मिठो गजल गाउनुहुन्छ, आधुनिक गीत गाउनुहुन्छ हुनुहुन्छ।
एकदमै मिठो मिठो गजल सुन्न चाहनुहुन्छ भने हाम्रो हरिशङ्कर चौधरी दाई हुनुहुन्छ।
अब यहाँहरू एउटा पेसाले पनि दोहोरी गाउने गायक गायिका भइसकेपछि अहिले दोहोरीका शब्दहरू अलि अश्लीलतातिर लागे भन्ने विभिन्न सङ्घ संस्थाको त्यस्तै गरी विभिन्न व्यक्तिहरूको एउटा आरोप पनि छ। यहाँहरू चाहिँ यो आरोपलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
त्यो त अब विभिन्न दोहोरी त आइरहेछन् होइन।
त्यो आफ्नो
त्यो सर्वप्रथम आफू गायक भएपछि आफूबाट सुधार पनि हुनपर्छ र मैले कस्तो गाएँ र उसले कस्तो गायो भन्दा पनि अब आफ्नो आङको भैँसी नदेख्ने अरूको आङको जुम्रा देख्ने भन्छ नि, त्यस्तो चाहिँ गर्न भएन, आफूबाटै सुधार हुन पर्यो।
हजुर, त्यस्तो छ जस्तो मान्नुहुन्छ मान्नुहुन्न? अश्लील शब्दहरू आए दोहोरीमा अलिकति सुन्न दाजुबहिनी हुनुहुन्छ यहाँहरू, यहाँले सँगै दोहोरी हेर्दाखेरि अरूले गाएको हेर्दाखेरि अलिकति त्यो लाज लाग्ने त्यस्तो अवस्थाका शब्दहरू भेट्नु भएको छ कि छैन?
आउन त आइरहेछन्, अब अहिले पछिल्लो क्रममा मात्र नभएर हिजैका दिनदेखि त्यस्तो आइरहेछ, हिजैको देखासेखी भइरहेछ होइन।
अहिले पछिल्लो क्रममा भन्दा पनि अघिल्लो क्रममा अहिले धेरै आएका होलान्। अहिले धेरै दोहोरी सुन्नेहरू पनि अहिले धेरै हुनुहुन्छ। अहिले त्यस्तो प्रायः जसो छैन होला,
अहिले फेरि दोहोरी प्रेमी लास्टै हुनुहुन्छ धेरै।
यहाँले पनि स्वयं आफ्नै दोहोरी पनि अहिले युट्युब मार्फत पनि राख्नु भएको छ, धेरै
अलि हट्दै गएको त्यस्तो
हजुर,
दर्शकले मन पराइदिनु भएको छैन?
एकदम छ।
मेरो विशाल रायमाझी नक्कले बिनाजु युट्युब च्यानल पनि छ, त्यसलाई एकदमै छोटो समयमा 1 महिना भयो, एकदमै माया गरिदिनु भएको छ।
Thank you so much भन्न चाहन्छु।
जस दोहोरीको माहौल यहाँहरूले पनि अहिले धेरै ठाउँमा लाइभ दोहोरीका जुन कार्यक्रमहरू पनि छन्, दोहोरी साँझहरू पनि खुल्ला छन्, दोहोरीको माग झन् बढ्दो छ जस्तो मानिरहेको छौँ हामीले, होइन?
हो एकदमै। अहिले त अब यो मुभीको गीतहरू, आधुनिक गीतहरू भन्दा त दोहोरी धेरै अगाडि बढिसकेको छ।
एकदमै हो त्यो चाहिँ।
हिजोका दिनमा अब आधुनिक गीतहरू कति अगाडि थियो, अहिले दोहोरीले मार्केट लिइरहेछ।
हजुर, शर्मिला बहिनीलाई म सोध्न चाहन्छु केही कुराहरू। यहाँले कति गीतहरू निकाल्नुभयो त दोहोरी सँगसँगै एल्बमहरूको बारेमा थोरै दर्शकले जान्नु।
मैले बजारमै निकालेको त एउटा पोहोर साल एउटा जिरो फिगर थियो, त्यसपछि गोली निकालेँ, अनि पछि चाहिँ म बाहिर गएर आएपछि यो एल्बमभन्दा पनि म यतै दोहोरीतिरै बिजी छु, अनि लाइभ दोहोरीहरू यस्तै यस्तैमा बिजी छु।
यहाँका चाहिँ
मेरो चाहिँ त्यही 10-12 वटा भयो होला। सुरुको नरै बसे है आमा नरै बसे है भन्ने एउटा दसैँ तिहारको गीत थियो। त्यसपछि औँट बिगार्यो खैनीले, यो गीत पनि ठिकै ठिकै थियो, राम्रै भएको थियो। भन्दा पनि अब मलाई चाहिँ विशाल रायमाझी भनेर चिनाएको चाहिँ नक्कले भेनाजु नै हो। हजुर, त्यसपछि चाहिँ अरू अरू गरेँ।
हजुर।
अब यहाँहरूले दोहोरी त सुनाउनु भयो, एउटा एउटा यहाँहरूको स्वरमा कुनै आफूलाई मनपर्ने अथवा एउटा एकल एकल गीत पनि सुनाइदिनु पर्ने भयो सुरुमा तपाईँबाट।
पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, हो गाईलाई चराउँदै लाली जोबन जान्छ के हजुर, हो पात बजाउँदै। धन्यवाद। हामी अघि नैदेखि यति छौँ, त्यही भएर घाँटी एकदम घाँटीले साथ दिएको छैन, सरी।
हजुर, अब विशालजीको।
मैले चाहिँ अब हाम्रो नेपालमा मात्रै नभएर बाहिर देश विदेशमा गएर पनि दुःख गर्ने नेपाली धेरै हुनुहुन्छ होइन, उहाँको लागि विशेष गरी मैले गाएको गीत, मैले त्यसै गरी हरिमाया दिदीले गाएको गीत हाम्रो एम छेत्रीको गीत थियो, त्यही गाउन चाहन्छु।
हजुर, हुन्छ।
हे यस्तै रहेछ परदेशी जुनी, सधैँ गाउँमा बसेर नहुनी, म परदेशी भएसी तिम्रो मन सर्यो, चोखो माया दिएकै थिएँ सानो, मलाई छोडी जाने तिमीलाई के बाध्यता पर्यो, के बाध्यता पर्यो, चोखो माया दिएकै थिएँ सानो, मलाई छोडी जाने तिमीलाई के बाध्यता पर्यो, के बाध्यता पर्यो। Thank you.
यहाँहरू दुवैजनालाई धन्यवाद छ, आफ्नो आफ्नो प्रस्तुति पनि सुनाइदिनु भयो। यहाँहरूको परिवारमा कहिलेकाहीँ परिवारमै दोहोरी चल्छ कि चल्दैन? दोहोरीमै कुराकानी त हुँदैन।
चल्छ अब कहिलेकाहीँ अब त्यस्तो पनि हुन्छ। अब दिदी बहिनी हामी भएको बेला हामी अब झगडा गर्ने कराउने भन्दा पनि धेरै रोमान्टिक मुडमै हुन्छौँ। सबै दिदी बहिनी सबै फ्रेन्ड जस्तै छौँ। हाम्रो त बाबा मम्मी पनि यस्तै हुनुहुन्छ फ्रेङ्कली, त्यही भएर त्यस्तै हो।
हजुर, यो सोच यहाँहरूलाई दोहोरी खोल्नुपर्छ भनेर सोच चाहिँ कहाँको दिदीबाटको भयो कि यहाँले सोच?
अब यस्तो छ, एकै घरको चार चारजना हामी यही क्षेत्रमा भइयो होइन, सधैँभरि अरूको दोहोरीमा पनि कति गर्ने भनेर अब दिदीले पनि, हुन त अब हाम्रो धुरीखाँबो नै दिदी हो हरिमाया दिदी, उहाँले चाहिँ यस्तो यस्तो गर्नुपर्छ भाइ बहिनी अब हामीले भन्नुभयो, हामीले हमा हँ मिलाइयो, त्यही हो।
सायद नेपालमा कमै हुनुहुन्छ होला एकै परिवारका चारैजना कलाकारै कलाकार सबै गायन क्षेत्रमा, होइन? त्यस्तै लाग्छ हामीलाई।
हजुर एकदमै। अहिले त्यति मात्रै नभएर
भन्नुहुन्छ, अरूले पनि भन्नुहुन्छ त्यति भेटेको छैन हामीले, यस्तो चार एकै घरको चार महिना भेटेको छैन भन्नुहुन्छ।
हुन्छ, हामी एक दिन तपाईँको चारैजनालाई पनि सँगै भेट्ने एउटा प्रयास पनि गर्छौँ हाम्रो च्यानल मार्फत। र अन्त्यमा यहाँहरूको एउटा मिठो दोहोरी हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
एकदमै एकदमै भर्खरै मात्र अब चाहिँ भर्खरै बजारमा आउँदैछ, म लगायत मेरो हरिमाया दिदी बहिनी अनि एलिना हाम्रै फ्यामिलीको सहकार्य छ यसमा पनि।
आफ्नै सबै।
हजुर यो गीत चाहिँ बजारमा आएको छैन, हामीले लाइभ दोहोरी गाएका थियौँ, अत्यन्तै माया गर्नुभएको छ लाइभ दोहोरीलाई, त्यही गीत गाउन
हजुर।
हुन्छ।
चाहन्छु है त। हे म त दिदी बहिनीको धनी, अब गीत गाम त खै के भनी पूर्वै धरान, ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, बहिनीको धनी अब गीत गाम त नि के भनी पूर्वै धरान, ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, ओइ तिमीमै छ मेरो आदि परान।
हे दाजु हामीलाई अब के चाहिया छ, मिडियाको साथ सपोर्ट पाइया छ पूर्वै धरान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। अरू के चाहिया छ मिडियाको साथ सपोर्ट पाइया छ पूर्वै धरान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान।
हे मनैभरि धेरै छन् भन्ने बात, सर्वप्रथम यो सबै मिडियालाई धन्यवाद पूर्वै धरान। ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। छन् धेरै भन्ने बात सर्वप्रथम सबैलाई धन्यवाद पूर्वै धरान। ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, ओइ तिमीमै छ मेरो आदि परान।
हे दाजु बहिनी भएर गीत गाम है त, फेरि पनि हजुरहरू यस्तै साथ पाम है त पूर्वै धरान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान।
हे भन्छु सबलाई कुइन्द्रोदी आए हामीसँग, भेट हुन मन लाए पूर्वै धरान। ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। कुइन्द्रोदी आए हामीसँग, भेट हुन मन लाए पूर्वै धरान। ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, ओइ तिमीमै छ मेरो आदि परान।
हे कुरा हुन्छन् मनमा भरी, नाच्न गाउन पाइन्छ नि कुइन्दोरी
पूर्वै धरान।
ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान।
कुइनमा झरी नाच्न गाउन
पाइन्छ पेटभरि पूर्वै धरान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। हे तिमीमै छ मेरो आदि परान।
Thank you.
धन्यवाद छ यहाँहरू दाजुबहिनी भएर यति मिठो दोहोरी गाइदिनु भयो। अब म एउटा प्रश्न गर्न चाहन्छु, जस्तो यहाँहरू साथी साथी जस्तो पनि हुनुहुन्छ, हरेक क्षणसँगै हुनुहुन्छ, दुईजनाको एकअर्का कुराहरू पनि थाहा हुनुहुन्छ होला। जस्तो बहिनीलाई दाइको गर्लफ्रेन्ड छ कि छैन अथवा दाइलाई बोयफ्रेन्ड छ कि छैन, के छ यहाँहरूको यो कुरा भित्री कुराहरू?
त्यो त थाहा भइहाल्छ, त्यही पनि म चाहिँ एकदम स्वच्छ खाली हो।
पक्का हो?
एकदमै।
बहिनीको?
बहिनीको पनि छैन,
खाली नै छ।
दाइलाई थाहा छ होला। अब
दाइ नै खाली छ, हरिमाया दिदी नै खाली हुन्छ, उसको त पालै आएकै छैन।
अब त्यो सेयरिङ हुन्छ भने यस्तो कुराहरू, जस्तो दाइले चाहिँ मलाई यो केटी मन पर्यो बहिनी, अथवा तपाईँले चाहिँ यो केटा मन पर्यो भने त्यस्तो
सेयरिङ एकदमै हुन्छ। यो बहिनी यो मन पर्यो भन्दा नि बहिनी यो केटी पछि लगाइछ, यसले नम्बर मागिछ, मैले भन्छु एकदमै। अब पछि लाग्ने त भइहाल्छ।
यो केटी मन पर्यो भन्नुहुन्छ कहिले?
मिलाइदिए त भन्नुहुन्छ। मिलाइदिए त
त्यस्तो
एकदम साथी साथी जस्तो भएपछि त मलाई त यो केटी मन पर्यो, यसमा मिलाइदिएन कुराकानी, केही गफगाफ हुन्छ नि त।
होइन, त्यो त हुन्न, त्यस्तो त
मिलाउने बेलै भएको छैन जस्तो लाग्छ मलाई त्यो।
भनेपछि अहिलेसम्म खाली हुनुहुन्छ।
हुन त बुढो भइसकेँ, गाला चाउरी परिसकेँ होइन, तर मलाई चाहिँ के लाग्छ भने अझै 2-4 वर्षपछि केही गरिसकेपछि बिहे गरौँ जस्तो लाग्छ।
हजुर, झट्ट अनुहार हेर्दा, गेटअप हेर्दाखेरि त एउटा दोहोरी गाउने जस्तो देखिनुहुन्न यहाँ, तर मिठो दोहोरी लोक सङ्गीतलाई मनमुटुमा लिएर हिँड्नु भएको छ, के भन्नुहुन्छ?
भन्नुहुन्छ धेरैले त चाहिँ अब पप गाउने आधुनिक गाउने टाइपको छस् भन्नुहुन्छ होइन। म जहाँ प्रोग्राममा जान्छु त्यहाँ सुरुमा मलाई यस्तै प्रतिक्रिया आएको हुन्छ, तर मैले दोहोरी सुनाइसकेपछि उहाँहरू पनि दोहोरी प्रेमी हुनुहुन्छ, म त्यसमा एकदम खुसी छु।
हजुर, के छ अब यहाँको योजना भनेको अब बाँकी समय सङ्गीतमै बिताउने अथवा गीत सङ्गीतभन्दा अन्य केही गर्ने सोचमा हुनुहुन्छ कि के छ?
अब गीत सङ्गीतभन्दा बाहिर त केही पनि छैन छुट्टो संसार त, अब गीत सङ्गीतमै रम्ने भनेर हामीले कुइन्द्रोदी पनि खोलेको छ।
गीत सङ्गीतमै हो,
मेरो त अब आधी जीवन बितिसक्यो, आधी जीवन गीत सङ्गीतमै बिताउन चाहन्छु।
आधी जीवन भन्नु कति वर्ष हुनुभयो र?
अब भइसकेँ, अब 24 वर्ष भइसकेँ।
10-25 वर्ष? आधी जीवन त के भन्ने र अहिले?
अब अहिलेको पहिलाको जस्तो अर्ग्यानिक खान पाइन्न, अब के थाहा 50 वर्ष पनि बाँचिन्छ कि बाँचिन्न।
हजुर, शर्मिला बहिनीलाई म सोध्न चाहन्छु, यहाँ अब एउटा गायिका हुनुहुन्छ, यहाँले चाहिँ आफूलाई हुन्छ नि कस्तो जीवनसाथी परोस् अथवा कस्तो केटा चाहिँ यहाँले मन पराउनुहुन्छ?
त्यो त मलाई थाहै छैन कस्तो केटा मनपर्छ।
भन्नुहोस् त। भनौँ न यहाँले मेरो हुनेवाला जीवनसाथी यस्तो भइदियोस् हुन्छ नि, अब कोहीले त आफू गायन पेसामा हुनुहुन्छ, मलाई गायकै परिदियोस् भन्ने हुन्छ, के छ यहाँलाई सोच?
कस्तो केटा होइन, त्यो गायकै परिदियोस् भन्ने त छैन होइन, तर म एउटा कलाकार क्षेत्रमा भएको हुनाले म कलाकार क्षेत्रमा लागिसकेपछि छोड्छु जस्तो त लाग्दैन। अब यसलाई बुझ्ने खाले होस्, अब म यसमा लाग्दा मलाई साथ सपोर्ट दिने खाले होस्, त्यस्तो।
अब धेरै जसो यस्तो दोहोरीमा लागेको मान्छेलाई होइन अब लभ गर्ने, अब सुरुमा झट्ट देख्दाखेरि गाएको देख्दाखेरि रूप देख्दाखेरि मन पार्ने धेरै हुन्छन्, तर दोहोरीमा प्रायः जसो सबैको छुटिसकेको हुन्छ कि माया, 1-2 वर्ष लभ गर्ने छोड्ने हुन्छ, त्यस्तो खाले नहोस् कि छ्याक्क दोहोरी बुझेर मात्रै हात हालोस्, त्यस्तो मान्छे राम्रो हुन्छ।
त्यो जस्तो पछि बिहे भइसकेपछि यो फिल्डलाई नबुझ्ने, यो क्षेत्रमा लाउन नदिने, गाउन नदिने भयो भने त गाह्रो पर्छ होइन?
एकदमै हो, बुझ्ने मान्छे हो, सकेसम्म प्रोग्राममा नि अब सँगै हिँड्ने राम्रो होइन।
त्यही हो,
हजुर, विशाल चाहिँ कस्तो जीवनसाथीको खोजीमा हुनुहुन्छ त्यसो भने?
म पनि त्यही हो, अब यो सङ्गीत क्षेत्रमा अब यो लगाइसकेपछि अब जहाँ प्रोग्राममा जान्छु होइन, खोजीमा त एक दिन भइहाल्छ होइन, जहाँ प्रोग्राममा जान्छु अब त्यहीँ जाँदाखेरि ए त्यहाँ त प्रोग्राममा गयोस् केटी पछि लाहन होला, केटीसित छस् होला, त्यस्तो शङ्का गर्ने नहोस् होइन।
खोजीमा छैन भन्नु न अझै।
मैले जति माया गर्छु जति माया दिन्छु त्यसको विश्वास गरोस् होइन, त्यस्तो होस्।
हजुर, यहाँ एउटा दोहोरी गायक हुनुहुन्छ, विशेष यहाँ कसको दोहोरी सुन्न यहाँलाई चाहिँ यो गायकको दोहोरी एकदमै राम्रो गाउनुहुन्छ, उहाँको दोहोरीबाट म प्रभावित छु भन्ने चाहिँ को हुनुहुन्छ तपाईँ?
म त अब फुच्चे छँदाखेरि मलाई एकदम मनपर्ने कुलेन्द्र विश्वकर्मा, उहाँको दोहोरी चाहिँ मैले धेरै सुन्थेँ।
हजुर,
दोहोरीभन्दा पनि त्यो एल्बमहरू हुन्थ्यो त्यति बेला, अझै त्यो टेप रेकर्ड भन्नेमा क्यासेट सुन्ने बानी थियो, त्यति बेला मैले धेरै सुन्थेँ। अब मल बोक्दादेखि घाँस काट्दादेखि अब उहाँहरूकै गीत सुन्थेँ।
त्यो गायकीपनको स्वर त उहाँको मन पर्यो तपाईँलाई, तर दोहोरी जुन प्रहार शब्दहरू दोहोरी गाउने दोहोरी
लक्ष्मी नेउपाने हजुर।
यो ऊ होला लाइभ दोहोरीहरू होला।
गायकमा लाइभ दोहोरी, हजुर
लाइभ दोहोरी, लाइभ दोहोरी त अब पछिल्लो क्रममा पशुपति दाई नै हो एकदम।
हजुर, उहाँको मनपर्छ। यहाँलाई चाहिँ को गायिका मनपर्छ?
त्यस्तो गायिका मध्ये मलाई विष्णु माझी दिदी नै मनपर्छ एकदमै।
विष्णु माझीलाई देख्नु भएको छ प्रत्यक्ष अनुहार?
कहाँ कति धेरैले त देख्नु भएको छैन, म त झन् कहाँबाट देख्नु।
होइन, कहीँ स्टुडियोमा कहीँ देख्नु भएको छैन है?
छैन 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 एकदमै।
हुन्छ, हामी रमाइलो कुराकानी गऱ्यौँ। अन्त्यमा यहाँका दर्शक, यहाँका शुभचिन्तकलाई यहाँको तर्फबाट पाले पालो के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद, विशेष गरी हजुरहरू यति धेरै हामीलाई यहाँ आज हामी दुई बहिनीको इन्टरभ्यू पहिलोचोटि है दाइ, पहिलोचोटि इन्टरभ्यू दिँदैछौँ। हामी चार बहिनी मिलेर त दिइरहेको थियौँ, आज पहिलोचोटि इन्टरभ्यू दिँदैछौँ। विशेष हजुरहरूलाई धन्यवाद। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा मिडियालाई धेरै धेरै धन्यवाद। अनि देश तथा विदेशमा रहेर रहनुहुने हामी रायमाझी परिवारलाई चिन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कुइन्द्रदीमा पनि आउनुहोला, हामीलाई माया गर्नुहोला, त्यही भन्न चाहन्छु।
यहाँले के भन्नुहुन्छ?
मेरो पनि सर्वप्रथम त हजुरहरूलाई विशेष thank you होइन, हजुरहरूले नै यो हाम्रो दुई चार शब्द बोली अब सबैको कानसम्म सबैको आँखासम्म पुर्याइदिनु भएको छ, हजुरहरू नै यो माध्यम त होइन। त्यसपछि फेरि अब देश तथा विदेशमा रहने सम्पूर्ण नेपाली लोकपारखी मनमुटुहरू जसले हामीलाई रायमाझी फ्यामिली भनेर पनि चिन्नुहुन्छ, विशाल रायमाझी भनेर पनि चिन्नुहुन्छ, एकदमै माया साथ सपोर्ट दिइराख्नु भएको छ, यहाँलाई एकदमै thank you so much भन्न चाहन्छु। भोलिका दिनमा पनि हाम्रो गीतलाई माया गरिदिनु होला, हाम्रो मात्रै नभएर लोकसङ्गीत जति पनि राम्रो आउँछ राम्रो जति सबैलाई माया गरिदिनु होला। अनि त्यसपछि मेरो विशाल रायमाझी नक्कले भिनाजु युट्युब च्यानलबाट पनि लाइभ दोहोरी गाइरहेको छु, त्यसलाई पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला अनि मलाई फेसबुकमा पनि फलो गर्नुहोला भन्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण साथ सपोर्टको लागि यहाँ दुवैलाई धन्यवाद छ।
Thank you,
Thank you so much.
thank you so much.
ल, कति आधी घन्टा?